मैले चाहिँ एकदम कस्तो गरिसकेँ भने यहाँ जोडीहरूको चाहिँ गाइस एकदम पुरै भागेर भाग्छ। मैले अगाडि थोडा रिस्कमा आएर गाइस। अब हाम्रो यहाँनिर अगाडि चाहिँ खिच्नु हुँदैन किनभने अगाडि हल्का फुल्का माया प्रेमको जोडीहरू भइरहेको छ। हेर्नु न यस्तोवाला छ भ्यू।
चारैतिर
चलपल भ्लग, हाम्रो चलपल भ्लग सब्सक्राइब हानिदिनु पर्यो। हेलो, स्वागत छ हाम्रो चलपलको नयाँ भ्लगमा। आज गाउँको मान्छेहरू कोही पनि छैनन्। आज डाङडुङ डाङडुङ बोल्नुपर्छ किनभने गाउँको मान्छेहरू सबै यहाँ पुरानो छ, त्यही भएर पुरानो गइसकिसक्यो। तर हामी चाहिँ आज कहाँ जाँदैछौँ भनेर
आज हामी सालबारी।
सालबारी जाँदैछौँ अरे। ए हेलमेट बाइक छ हाम्रो। अब हामी सालबारी जान्छौँ। यहाँबाट हामी निस्किन आँटिसकेको। तपाईँलाई हामी आज बबाल भ्यूहरू देखिन्छ। के छ सालबारीमा छन चाहिँ मलाई थाहा छैन।
सालबारीमा डेटिङ स्पोट हो।
डेटिङ स्कुटर। अब हाम्रो गर्लफ्रेन्डहरू चाहिँ उताबाट स्कुटीमा आउँदैछन् गर्लफ्रेन्डहरू है। अनि हामी चाहिँ बाइकमा जान्छौँ अनि गर्लफ्रेन्डलाई लिएर हामी जानेछौँ घुम्नलाई। साइलको पनि आउँदैछ, मेरो पनि आउँदैछ, दुईजनाको आउँदैछ। अब होइन भ्लगमा देखाउन मिल्दैन नि त, अनि भ्लगमा चाहिँ हामी देखाउँदैनौँ, हामी दुईजनालाई मात्रै देखाउँछौँ।
मलाई भ्लगमा देखिहाल्नुहुन्छ नि।
अब
गफ हान्ने चाहिँ केटाले सिङ्गल भएको जन्मेदेखिको सिङ्गल जन्म निस्केको थियो।
अहिले यहाँनिर सिङ्गल है। ल अब हामी निस्किँदैछौँ है त। ल हामी निस्किन्छौँ, हामी जान्छौँ। तपाईँलाई हामी बाटोमा बड्का बड्का भ्यू देखाउँछौँ। ल बाई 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 होइन, भ्लग आउँछ अब खतरा आउँछ आज। ल हाम्रो प्रोफेसनल राइडर अगाडि राइडमा लागिसक्नु भएको छ। चलपल छ पछाडि। यो कार्टुन चाहिँ किनभने साइडको ब्यागमा पछाडि त्यो उयो गर्ने छैन, अनि त्यही भएर यो कार्टुन चाहिँ लालो लालो त्यो कार्टुन चाहिँ पछाडि यहाँ राख्नुपर्छ, नभए सबै पानीहरू उछिटिन्छ। अस्ति हाम्रो एकचोटि झगडा परिसकिसकेको थियो यो पानी उछिटिनेमा, दिमाग सर्केको थियो। ल अब हामी निस्क्यौँ। हाम्रो बाटो रोमाञ्चक रोमाञ्चक ब्युटिफुल ब्युटिफुल बाटो यही हो। र फाइनली हामी यात्रा गर्दै गर्दै इटाबाट चोकको प्रस्थान गरिसकिसकेको छौँ। हेर्न सक्नुहुन्छ अब मास्क धुवा धुलो पुरै खत्रै आउँछ होइन, त्यही भएर मास्कहरू लगाएर पुरै फुलन हुनु पऱ्यो नि त। चलपल पुग्नुहोस्। यहाँनिर मान्छेहरू छन्, हेर्न सक्नुहुन्छ पुरै। यो चाहिँ हाम्रो चोक एरिया हो, मेन चोक, सेन्टर चोक, एभ्रीबडी चोक। अब हामी यहाँबाट अगाडि स्याट्ट माथि सिधै लाग्छ। तपाईँलाई बिचबिचको अलिअलि देखाउँछु, धेरै देखाउँदैन, यो तपाईँहरूले हेरिसक्नु भएको छ। ल अब हामी अगाडि लाग्नेछौँ है त। चलपल हेर्न सक्नुहुन्छ हामी चाहिँ धुवा धुलोलाई चिर्दै अलिक बिस्तारै बिस्तारै जाउँ। हेलो हेलो हेलो, हाम्रो कप्सरहरू हुनुहुन्छ। धुवा धुलोलाई चिर्दै हामी चाहिँ के भन्छ चारालीको एकदमसँगले डेन्स जङ्गल आइसकिसकेको छौँ। फाइनली हेर्न सक्नुहुन्छ हामी आइसकिसकेको छौँ बिर्तामोड सिटी। ओ चलपल चलपल गराएको, चलपल गरेन हाम्रो ट्रक सरले। फेरि पनि मान्छेहरूलाई हल्का फुल्का गराइदिइहाल्छु, मोटिभेट होटिभेट कोटिभेट कुट्छन् होला कुन दिन मलाई मान्छेहरूले, गाला चड्किने गरी हान्छन् होला, डर लागिरहेको छ।
म कुदै हाल्छु
भाग्छ होला तिमी त मलाई कुट्न आयो भने त भाग्छौ होला क्या।
अलिकति मात्रै।
ल हामी बिर्तामोड आइसकिसकेको छौँ। अब तपाईँलाई हामी सालबारी जाने अहिले हल्का फुल्का गराइहाल्छौँ। यहाँ हाम्रो थोरै पर्सनल कामहरू छ, त्यो कामहरू सकेर अनि हामी तपाईँलाई भ्यू देखाइहाल्छौँ है त। ल this is Birtamod, we are recently in the Birtamod having and sitting this little bit work doing. Okay guys, understand. ल हामी चाहिँ साइडको ultra pro max standard deluxe रुममा आएको थियौँ। अब हामी यहाँबाट सालबारीको यात्राको लागि निस्किनेछौँ। हामी एकछिन यहाँ आराम गऱ्यौँ, बिचबिचको चाहिँ सबै कुरा देखाउने कुरो छैन। अब हामी लाग्छौँ केटा, कति बेला छ यहाँ सालबारी पुग्न,
अब आरामले गयो भने 10 मिनट, अब स्पिड गयो भने 5 मिनट।
तर हामी जान्छौँ आरामले। चलपल भन त नानी, चलपल भन न। कान्छी लजाइसकिसकेको छ। अब हामी निस्किन्छौँ, तपाईँलाई हामी देखाइहाल्छौँ सालबारीको बबाल भ्यू देखाउँछौँ आज, बबाल भ्यू आउँछ। हामी चाहिँ हिँडिसकिसकेको छौँ सालबारीको लागि। अगाडि अगाडि बाटो घाटो चिर्दै मिर्दै तपाईँलाई आज जे होस् अब ब्युटिफुल ब्युटिफुल राम्रो राम्रो केटीहरूको भ्यू पनि हुनसक्छ, किनभने सालबारीमा आज घुम्न आएको हुनसक्छ, डेटिङहरू पनि हुनसक्छ। डेटिङ गरेको भिडियोहरू बनायो भने फेरि गाला फुट्ने गरी हान्न सक्छन्। मलाई अलिक त्यसलाई सतर्क हुनुपर्छ। तर पनि म हल्का यस्तो घुमाएर यस्तो लुकाएर
साइबर क्राइममा
साइबर क्राइममा हाल्न, तर पनि यसो लुकाएर गरेर देखाउँछु। चल पल नानी, साथै दिन्छु होला म मान्छेहरूको, मार्छन् होला मलाई कुन दिन। फाइनली हामी सालबारीको भेन्यूतिर आइपुगिसकिसकेको छौँ। यहाँ चाहिँ एकदमसँगले सालबारी भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु होला, सालको बारी, सालको रुखै रुख भएको बारी है त। अलिकति कमन सेन्सहरू पनि लगाइदिनुपर्छ। धुवाँ धुरोले चाहिँ बल्ल बल्ल आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ। अब हामी यहाँ पहिला चाहिँ हामीलाई भित्र छिर्न दिन्थ्यो, अहिले चाहिँ छिर्न पाइँदैन रहेछ।
अहिले चाहिँ इन्ट्री सिन्ट्री इन्ट्री छ अरे, हेर्न सक्नुहुन्छ जङ्गल। वा what a nostalgic, beautiful beautiful, this is so dangerously beautiful in the view happening in this and YouTube friend coming and this is enjoying. वा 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 वा, मारेको छैन अङ्ग्रेजीले त। सालबारीको मेन इन्ट्रान्समा आइसकिसकेको छु। केटालाई मैले पुरा झापा घुमाइरहेको छु, कस्तो लागिरहेको?
ए यहाँ पहिले आएको त मेरो ठाउँ पो आएको त तिमी पाउन्डाइदेखि यहाँ दुईवटा
उसको अड्डा हो, किनभने बिताडमा चाहिँ किन उसको अड्डा भनेर तपाईँलाई मैले अस्ति भनिसकिसकेको छु, मिलाएर बुझ्नु होला। र हाम्रो टिकट सिस्टम कति के छ यहाँ हान्नु पऱ्यो। अब दुईजना हजुर 100 रुपियाँ हेर्न सक्नुहुन्छ। हाम्रो मिनी माउन्टेनलाई त जितेछ यसले है। Ticket 100 rupees each, swag and going out guys. 100 रुपिसले हाम्रो हावा खाइसकिसकेको छ। अब भित्र कस्तो छ यहाँ तपाईँहरूलाई देखाउँछु, हेर्न सक्नुहुन्छ। इन्ट्रान्समै छ यस्तो, केमा हाल्नु हेर्न सक्नुहुन्छ।
यो उयसमा हाल न,
यहाँ एउटा लुटपाट कार्यक्रमहरू भइरहेको छ।
के को लुटपाट हाल्ने त्यो बाइकहरू उयो गरेको होला नि, समातेको ओरेको होला नि।
के गरेको समातेको होइन होला। मान्छेहरू चाहिँ एकदमसँगले भिडभाड हुनुहुन्छ। अब एउटा हामी पनि यस्तो सालबारी जस्तो गरौँ होला नि, हामी चाहिँ के गरौँ, मकैबारी पनि हुँदैन, ओभरै हुन्छ होला। के बारी खोल्दा हाम्रो चल्छ?
तिम्रो सिस्नो गाडी
सालबारी, कालबारी खोल्नुलाई सिस्नु घर त चल्दैन। सालबारी अब एउटा यहाँनिर कमेन्ट हान्नु पऱ्यो के बारी खोल्नु, हामी पनि एउटा अब यहाँ इन्भेस्टमेन्टहरू हान्नुपर्छ।
अनि तिमी त होटेल खोल्ने भनेको होइन नि काकाभिटामा?
त्यो होटल त एउटा खोल्नुपर्छ जस्तो छ। कस्तो खालको होटल खोल्नु हो त?
ओयो ओयो
ओयोवाला खोल्नु पऱ्यो। हेर्न सक्नुहुन्छ यस्तो बवाल छ हो। म हिँडिरहेको छु, म अघि खासमा चाहिँ आउनुपर्ने यहाँनिर जोडी, अब मेरो हाम्रो किस्मत खराब छ, हेर्न सक्नुहुन्छ। हामी यस्तो हिँड्नुपर्छ। हाम्रो जोडीहरू चाहिँ हामीले अगाडि पठाइसक्यौँ, किनभने यहाँनिर अब क्यामेरामा त ल्याउन मिलेन नि त।
जो जसको चाहिँ जीवनभर
जीवनभर सिङ्गल अरे म हो।
होइन, तिमी उयो वनवास जाने भनेको होइन नि?
उयोवाला हुनुपर्छ होला। ओम तप, यो त काटिदिइहाल्छु नि म, यो त मेरो हातमा छ, यसलाई म काडाकुडु गरेर काटिदिइहाल्छु यो कुरालाई है।
फेरि त्यस्तो काट्नु भएन, भ्लगर भएपछि त कन्टेन्ट मिस हुनु काट्नु भएन नि। अनि
त्यसलाई अब त ओभर उयो हुन्छ, ओभर त्यो डार्क कन्टेन्ट पनि त ठिक हुँदैन नि त नि, ठिक्क ठिक्क हाल्नु पऱ्यो नि त। अब कम्तीमा यति यस्तोवाला चाहिँ साइन कन्टेन्ट चाहिँ है, साइन कन्टेन्टहरू बनाउनु सिक्नुपर्छ केटा हो, खतरा उयोहरू गरेर, नभए त कहाँ हुन्छ त।
यो पनि काट्नु परेन फेरि।
अब यहाँनिर के कस्तो छ हेर्नु सक्नुहुन्छ। फोहोर तथा प्लास्टिक जन्य वस्तुहरू मात्रै फाल्नुहोस्। ल्याप
म पनि डेनमार्कको म्याप बोकिकन हिँड्छु नि यस्तै।
त्यो म्यापसँग हो, त्यो चाहिँ फेरि गर्नु पऱ्यो, म्यापहरू चाहिँ गर्दाखेरि हुन्छ। अब यो चाहिँ हामी इन्टरनेसनल, यो चाहिँ मैले पहिले आएर यहाँनिर चाहिँ फुलहरू रोपिसकिसकेको थिएँ, अहिले यत्रो ठुलो भइसकिसकेको छ, किनभने मैले धेरै टाइम पछाडि हेर्न आएको होला। को यो त पुरै, अनि म झोलासोला बोकेर छ नि त यहाँनिर मान्छेहरू, हाम्रो देशको मुख्य शहीदहरू। ओ अलिकति म त जानु पर्ला, बिग बिग सरी फोटोसुट पनि भइरहेको छ यहाँनिर। म चाहिँ अब अर्को त उयो चाहिँ के छ भने घाम भयो अरे, उसलाई चाहिँ यहाँ घाम भएर नआउने अरे, किनभने म चाहिँ अब भ्लगर भइसकेपछि चाहिँ यताउति अब ठ्याक ठ्याक ठुटुक अल्छी मान्नु परेन नि त, स्वाग तरिकाले हान्नु पऱ्यो। उहाँ सर चाहिँ जानु भएन, किनभने उहाँको स्किन प्रब्लमहरू बिग्रिन्छ अरे, ग्लिसरिन लगाएर हिँड्नु भएको छ उहाँ चाहिँ अलिकति पुरै स्किन केयरहरू पनि उहाँको खतरा छ।
होइन हौ, त्यहाँनिर सानो उयो घुम्ने थियो नि त, अनि त्यही भएर चाहिँ मैले उयो गरेँ क्या।
के गरेको छ अरे?
यत्रो ठाउँ छ नि फर्स्ट यस्तो पुरै यता घुमौँ न अनि लास्टमा घुमौँ भनेको।
म सरको सुन्नु,
अब तिमीले मेरो कुरा मानेन, म के गर्नु?
वाउ वाउ स्पिड हुनुपर्छ क्या अब। स्पिडलाई पनि नेपालको नम्बर ओ यो के हो यो बिग बिग सी गाइज पुरै के हुन्छ।
यहाँ उयो हुन्छ क्या, राति चाहिँ यहाँबाट पानी सुई अन्त लाइटहरू बल्छ क्या।
अनि किन हामी दिउँसो आएको त अनि राति फेरि कन्टेन्ट क्रिएसन राम्रो हुँदैन होला होइन।
अनि राति अँध्यारोमा तिम्रो यो भ्यूहरू कस्तो छ, कस्तो छ ठाउँहरू, मान्छेहरूले कसरी देख्छ त अनि।
हो हेर्न सक्नुहुन्छ गाई समुद्र, यो चाहिँ हाम्रो भनेको एटलान्टिक समुद्र होला। अस्तिको चाहिँ भनेको पेसिफिक देखाएँ हामीले अस्ति, डराउँछ फेरि बोल्न केटा।
पेसिफिक होइन, पेसिफिक भनेको हौ त्यो त टाइटानिक उयो भएको होइन र अनि डुबेको।
ए चलपलसँग हिँड्ने पछि डराएर हुन्छ,
म डराएको होइन क्या, I'm not extrovert, I'm introvert.
बोर्डिङ हान्नु पर्ला आज। लड्छु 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 भन्ने पनि समस्या छ, तर पनि अब के गर्ने, भ्लगर हुने पनि लास्टै गाह्रो काम रहेछ।
त्यही भएर मलाई चाहिँ किन यहाँ हाटभित्र
ओए हेर्नु सक्नुहुन्छ गाइस, उहाँ मुटु छ अहिले, तपाईँ मुटुको पनि म प्रापुडु बढाउनु पर्ला। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ,
रहेछ नि अहिले उहाँ छ त अनि।
यहाँ हाम्रो कान्छा कसको मुटुभित्र पसिसकिसकेको छ। तपाईँहरूलाई हामी अझै बड्का बड्का जेनेरेसन जक्सन हेर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ के भने क्लासिक पुल, तर यहाँ चाहिँ कस्तो यिनीहरूलाई आइडिया लागेन क्या, यो चाहिँ काठको पुल बनाउनु पर्छ नि, अनि चाहिँ क्लासिक त्यो यस्तोवाला हुन्छ क्या। यस्तो अहिलेको जमानामा यस्तो चिजहरू चल्छ त मान्छेहरू।
होइन यस्तो नि त काठको चिडे मक्किन्छ नि त नि।
मक्के पनि त फेरि चेन्ज गर्नु पऱ्यो, इनोभेसन हुनु पऱ्यो, रिनोभेसन हुनु पऱ्यो, अनि त्यहाँबाट त हुन्छ त कुराहरू। हेर्नुहोस् न गाइस, पानी, this is big big water.
गहिरो होला, एकछिन हाम फालेर हेर नि तिमी,
म मऱ्यो भने पनि तिमी खुसी हुन्छ भने
अनि चलपल मेरो भइहाल्छ।
त्यस्तो त ओभरै हुन्छ ल। यहाँनिर एकदमसँगले फोटो, पुरै फोटोसुट पनि हुँदै रहेछ, हेर्न सक्नुहुन्छ। पुरा प्रोफेसनल फोटो खिच्न चाहनुहुन्छ भने आउनु होला यहाँनिर। यहाँ छ। अब यो चाहिँ के भन्ने यसलाई, ओए कहाँ हरायो तिमी, कहाँ? म त तिमीलाई पछाडि खोज्दैछु र हावा साइको र म चाहिँ कहाँ छ ऊ भनेर यस्तो पछाडि पछाडि खोज्दैछु।
ए घाममा के
अनि यहाँनिर भ्लगर भन्नु त्यति सही रहेछ मुला, यहाँ देखाउनु परेन ल। किन ऊ चाहिँ साहिल चाहिँ लास्टै लजाउँछ क्या, आवाजमै भन्दा चाहिँ अलिकति खतरा हो, तर म जतिको चाहिँ होइन, लास्ट लजाउँछ लजाउँछ। म एक्लै आम्मा लास्टै ल्याङ हुँदो रहेछ एक्स्ट्रा हुनु त। हेर्न सक्नुहुन्छ हाम्रो यो सालबारीभित्र चाहिँ 5 स्टार होटलहरूको व्यवस्थाहरू पनि रहेछ। तपाईँलाई आउँदा आउँदै भोक लाग्यो भने खान चाहनुहुन्छ भने एकदमसँगले मिठो मिठो
केटाकेटीहरूको लागि प्लेग्राउन्ड पनि छ।
यो के हो टायरको, ए पुरा जु जस्तो पनि छ त। यहाँ चढौँ क्या हो,
त्यो क्लाइम्ब गर्ने केटाकेटीको तिमीलाई थाहा
यता आउन केटाकेटीको पनि हानौँ न एउटा। म
27 वर्षको भइसक्यो मान्छे
हल्का बच्चा बच्चीहरूको पनि भ्यूहरू हान्छु।
हुँदैन केटाकेटी ठुलो मान्छे जानु।
जानु त कस्तो जानु पाइँदैन हौ, हेर्न पाइँदैन, कन्टेन्ट जानै नपाउने। ए ला टिकट रहेछ त फेरि, ओहो टिकट सिस्टम रहेछ यहाँनिर त, म जाँदिनँ त्यसो भए ल। यी बाहिरबाट खिचिदिन्छु, केटाकेटीहरू खेल्दैछन्।
सिकेले फ्लप खाइसक्यो।
होइन हामीसँग चेन्ज पैसै छैन क्या। अब हामी चाहिँ के छ भने यो झोलुङ्गे पुलमा यस्तो खालको त्यो बुनीहरू बिचरा हाम्रो अगाडि अगाडि हुँदो रहेछ, अनि जहाँ उयो भयो भइहाल्दो रहेछ। बुनु सरी है ल।
छ नि एउटा हेर्छु त्यो चारैतिर
के चाहिँ चलपल भ्लग, हाम्रो चलपल भ्लग सब्सक्राइब हानिदिनु पऱ्यो। राम्रो आएको छ राम्रो, म त्यो हल्का टल्काएर हालिदिन्छु, टेन्सन नलिनु। हामी चाहिँ यहाँनिर गइरहेको छौँ, हेर्नु सक्छ समुद्र माथिबाट यस्तो बबाल देखिन्छ पर्ख।
झोलुङ्गे पुल हेर्नु कस्तो
अलिक साह्रो बोल है भन।
होइन, झोलुङ्गे पुलमा हिँड्नु मलाई कस्तो डर लाग्छ। एकछिन त्यो जमन खाडीकोमा गएको थिएँ कि प्रज्वल र म त अब नजाने भनेको, अहिले फेरि बानी भयो हिँडेर हिँडेर।
अब मसँग हिँड्ने पछाडि के के खतरा खतरा बानी हुन्छ, जब पुरै यस्तोवाला रहेछ नि यो त नि। मलाई त उयो बाँसघारीमा चाहिँ खतरा भ्यू आउला जस्तो लागिरहेको छ। म पिङहरू पनि रहेछ, जे होस् यसमा पनि खर्चहरू लागेको छ। 100 रुपियाँ टिकट is more worthy. हेर्नु नि यस्तोवाला छ भ्यू, पुरै 360 हानिदिरहेको छ। यहाँ फोटोसुट चलिरहेको छ कान्छाको हो। चलपल भ्लगमा हेर्नु पऱ्यो है त भरे। हामीले बिचबिचमा के गरेको छौँ भने हाम्रो त के भन्छ सब्सक्राइबरहरू पनि बढाउने प्रयास गरिरहेको छौँ। जो सक्को चाहिँ हान्नु चाहिँ हानिरहेको छु मैले। यतिको अब भए पछाडि त सोसियल के भन्छ फेयर त हाम्रो अब जिरो, साइलको पनि जिरो बनाइदिइसकेँ मैले होइन।
होइन मलाई हल्का लाजहरू लागि नै रहेको छ।
अब यस्तो नि त लाज भने कस्तो भने होइन, अब उनीहरूले हामीलाई हेर्छ होइन, अब उनीहरूलाई लाग्ला ए खिच्छ लाग्छ, उनीहरूले आफ्नो दिमागमै लिएर हिँड्छ ओर्छ, अनि उनीहरूलाई पेन हुन्छ। अब हामी आफ्नो उयसमा हिँड्छ बालै भन्नु नि त अनि हो क्या नि त। हामी चाहिँ अब यहाँनिर बिग बिग डेन्जरस बाँसघारीभित्र छिरिरहेको छौँ। दामी चाहिँ दामी है, हेर न आम्मामा यार, नि आनन्द आउने खालको। मान्छेले चाहिँ यो नेचुरल त होइन होला, अलिअलि आर्टिफिसियल पनि गरे होला नि।
के आर्टिफिसियल चाहिँ गरेर
भनेको हल्का फुल्का त उयो यो अब यो हेर्दा यिनीहरूले बनाएको होला नि त उयो गरेर। यो सबै अब पहिला त यस्तो त कहाँ छ यो काटकुट बनाएर यस्तो खालको हेर्न लागेको होला होइन त। त्यो होइन, तिमीलाई कस्तो लाग्यो यो कुरा? नराम्रो
यस्तोहरू बाटोहरू त बनायो होला नि, तर यो उम्रेकोहरू जति त आफै पहिले नै उम्रेको छ नि।
नि। पानी त आफै उम्रेको हो त्यो, अटोमेटिक होइन होला।
हो
हेर्नु न कस्तो बवाल छ
साल त अझै योभन्दा पछाडि उता नि जङ्गल कहाँसम्म छ नि यो जङ्गल त नि। साल त यो कहाँ उता उता पछाडिसम्म।
हेर्नु न यस्तो छ। यहाँ छ बड्का भ्यू। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिला पहिला गैँडाहरू कोकोडाइलहरू थियो अरे, अहिले चाहिँ हालमा छैन अरे होइन। त्यो के हो
यसो अब त्यो हुन्छ नि ड्राई पिकनिकहरू आउनुलाई ठिक्क हुने रहेछ नि।
यहाँ क्या हो यसमा नयाँ सालमा फेरि एकै ठाउँ कन्टेन्ट झ्याउ हुन्छ होला। ल अब हामी जाँदैछौँ यहाँनिर। यो चाहिँ के पुल हो यसको नाम?
अघि हामीले त्यो फ्रुट्सहरू लिएर आएको यहीँ बसेर खाँदा हुन्थ्यो नि।
नि हुन्थ्यो होला, अब के गर्नु। हेर्न सक्नुहुन्छ कुइकुले कुइकुले टुइकुले पुल। यो चाहिँ पुरै उयो पुल हो, कुइकुले ऱ्याम्बो ट्याम्बो ड्याम्बो पुल हो।
रङ्गिन ऱ्याम्बो,
भ्लगर भएपछि अनेक बोल्नु पऱ्यो, चल्नलाई नाटकहरू गर्नु पऱ्यो, नभएको नौटङ्कीहरू देखाउनु पऱ्यो, गाह्रो छ नि, चल्नु पऱ्यो अलिकति। अब यो इक्जाम पछाडि चाहिँ हामी अर्को एक्स्ट्रा प्रो म्याक्स डिलर खालको भ्लगर हुनुपर्छ
त्यसमा चाहिँ म क्यामेराम्यान मात्रै हुनेछु।
होइन। बिच बिचमा तिम्रो पनि आउनु पऱ्यो नि त, फेरि मागहरू हुन्छ होला नि, तिम्रो पनि हल्का फुल्का एक्टिङ ब्याक्टिङहरू आउनु पऱ्यो नि त। हेर्न सक्नुहुन्छ पानीको मुहानहरू बवाल छ बवाल।
ए हो।
यो जम्मै बस्ने ठाउँ अरे। जे होस् आज चाहिँ गर्लफ्रेन्डको एकदमसँगले खटपट खटपट महसुस भयो, भएको भए हुन्छ जस्तो फिल भयो है। कान्छा पनि सिङ्गल हो, सिङ्गल हो कान्छा, सिङ्गलहरू पनि कोही हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नु होला 98 072 नाक बटार कान डटारमा।
अगाडि नखिच्देऊ है, अगाडि
कसको अगाडि? अगाडि चाहिँ खिच्नु हुँदैन किनभने अगाडि हल्का फुल्का माया प्रेमको जोडीहरू भइरहेको छ। म अगाडिको चाहिँ हल्का खिच्दिनँ, यताबाट साइडबाट लगिदिन्छु। ल अब हामी यहाँबाट हाम्रो एउटा जोडीको एङ्गललाई हामीले पास गरेर अगाडि गइसकिसकेको छौँ।
यस्तो भन्छ न,
हुन त कहाँबाट जाने हामी? यताबाट जाउँ होला नि, होइन यताबाट जानुपर्छ किनभने यहाँनिर हल्का फुल्का भ्यूहरू छ, हल्का फुल्का त गर्नु पऱ्यो नि त। चलपल मार्छ न मलाई तेल काट्ने गरी हान्ने हुन् कि बा।
यहाँबाट होला हौ।
यो नि बाटो हो क्या मुला, यहाँबाट यस्तो गरेर यस्तो गरेर उहाँ घुमेर डाइरेक्ट पुगिन्छ।
यहाँ यो बाटो डाइरेक्ट अगाडि निस्किन्छ होइन, यो बाटो डाइरेक्ट अगाडि निस्किन्छ होइन।
के अरे जहाँ निस्किनु भने त निस्किन्छ नि त। यहाँ त हाम्रो ग्रान्ड पार्टी भइरहेको रहेछ। भ्लग सोसियल उयो हुनु पनि एकदम यो पनि मान्छेहरूको म पहिलाहरू चाहिँ एक्स्ट्रोभर्ट हुनु लास्टै गाह्रो कुराहरू छ किनभने मान्छेहरू चाहिँ बोलिरहेको हुन्छ ए सिम्पल काम हो जस्तो लाग्थ्यो, तर एकदम this is big challenging काम।
सोसली एक्स्ट्रोभर्ट हो।
यो चाहिँ कोहीले गएर त्यो स्पिड त खतरा रहेछ नि, तर फेरि पपुलर भयो भने त फेरि मान्छेहरू आउँछ ओर्छ नि, त्यो खतरा हुन्छ नि त।
अनि त्यो त पनि त्यसको त्यो नयाँ ठाउँमा गएर नयाँ मान्छेहरूसँग उयो गर्दा नि।
औरा हान्नु नि अब हामी पनि केटा पर्ख, अब हाम्रो पनि मिलियन भएपछि हामी पनि वर्ल्ड टुरहरू हुन्छ, हाम्रो पनि विदेश टुरहरू हुन्छ बिस्तारै बिस्तारै। This is just के भन्छ भने आफ्नो त्यो उयो फेजलाई चाहिँ इन्जोय गर्नु क्या, आफै भनेको भ्युजहरू बढ्ने अगाडि आफै बिस्तारै भइहाल्छ कि कसो।
हो सर, म तपाईँको यो के भन्छ स्पिचमा एकदम
आकाशवाणीमा उयो मुखबाणीमा भन न फिरा हो।
धेरै
हेर्न सक्नुहुन्छ तपाईँलाई हामी स्ट्यान्डर्ड लेभलको यो चाहिँ भनेको पहिला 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 एउटा बाजेले चाहिँ बनाएको अरे होइन, नाटक धेरै हुन्छ होला फेरि नि।
धेरै गफ हान्दैछ गाइस, चलपलको केही कुराहरू नपट्याउनु होला।
यो चाहिँ भनेको एकदमसँग यो चाहिँ हस्तकला विद्या सम्बन्धी आधारित हो। यो इँटाको चाहिँ फर्मेसनहरू पुरै बबालसम्म कालो चस्मा मेरो कालो भएर यहाँनिर पुरै कालो देखिरहेको छु, सब कालै कालो भयो त यार।
मान्छे पनि कालै छ।
कहाँ कालो छु यो हल्का घाममा भएर मात्रै यस्तो भएको।
नो रेसिस्ट है, तर म रेसिस्ट चाहिँ होइन है,
ल अब चाहिँ हामी अर्का जो नाम त थाहा नै छैन, त्यो बाटोमा उयसमा भेटेको हो क्या, त्यो के भन्छ
नाम नतोक्ने नि होइन। इम्पोर्टेन्ट कहानीहरू सुन्न आँटेको थियौँ तर हामीले भ्लगले गर्दाखेरि केही सुन्नु पाएनौँ।
छैन। अनि त्यसरी नै त्यो चाहिँ अब त्यो उयसमा भेटेको, त्यसलाई त्यो जमिन खाडी उयसमा अब त्यसमा के कहानी गर्ने हेर्न सक्नुहुन्छ गाइस। यहाँनिर छ
त्यो त
के भयो अरे
मान्छेहरूसँग उयो
मान्छे ऊ चाहिँ के भन्छ, म चाहिँ ओभर एक्सट्रोभर्ट भइदिन्छु, मेरो साथी चाहिँ ओभर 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 लगाउँछ। अनि त्यसपछि अनि पुरै उयो गाई समझ्दै समझ्दै होला उयो होला। हामी चाहिँ अगाडि जाँदैछौँ, यता कतै पनि हामीले निकालेको छौँ, हामीले सिधै अगाडि मात्रै फोकस गर्ने।
यस्तो क्या। त्यो हिजो फुटबल खेल्दा दाइले भन्नुभयो थियो मानहानीको केस हानिदिन्छु तिमीलाई भनिकन।
कहाँ भएको छ भाइ प्लिज के छाने होइन भाइ, प्लिज त्यो भिडियो चाहिँ फुटेज चाहिँ कट गरिदिनु होला तपाईँले, हाम्रो उयो गर्नुभयो भनेर हेर्न सक्नुहुन्छ। यहाँनिर ओ पुरै पाहाडको बाटो छ, यस्तो बवाल बवाल छ यहाँनिर भ्यूहरू। मैले चाहिँ एकदम कस्तो गरिसकेँ भने यहाँ जोडीहरूको चाहिँ गाइस एकदम पुरै भागेर भाग्छ। मैले मोबाइल निकालेर भएपछि अहिले चाहिँ जोडीहरूको भागेर भाग लुकाएर लुक्छ है एकदमसँगले। मलाई पाप नलागोस् भगवान्, मेरो धर्म हो यो कन्टेन्ट,
तपाईँहरू घर पनि बिर्तामोडहरू यताउति छेउछेउ छ भने चलपल भ्लगसँग डराएर बस्नु होला।
किनभने अब मेरो कन्टेन्ट बनाउने काम हो नि त। अब त्यसको लागि त म के गर्न सक्छु, अब अलिकति यताउति त भइहाल्छ। अगाडि थोडा रिस्कमा आएर गाइस। अब हाम्रो यहाँनिर यस्तो हो नि त, कन्टेन्ट क्रिएसन भन्ने कुरो त्यसै हुँदैन नि त। अब यस्तो अब ठाउँमा आए पछाडि अलिकति चलपल त हान्न परिहाल्यो, किनभने हल्का फुल्का
यो थियो जङ्गलकै ठ्याक्क यतापट्टि जङ्गलमा हुन्छ क्या त्यो उयो चाहिँ बाटो क्या अफ रोडिङको लागि।
ठ्याक्कै के चाहिँ
त्यो चाहिँ मैले डाइभर्ट गरेको
हेर्न सक्नुहुन्छ तपाईँलाई। मैले अघि भनेको थिएँ नि बड्का बड्का भ्यूहरू तपाईँहरूले देखिसक्नु भएको छ गाइज। यहाँ चाहिँ एकदमसँग पुरा मुटुको टुक्राहरू जस्तो छ, हार्टको उयोवाला छ। अब हामी जाँदैछौँ, तपाईँलाई अब म देखाउँछु बिग बिग डाइनोसरस।
डाइनोसर होइन त्यो एलिगेटर हो कि डाइनोसर हो
डाइनोसर भन न, एलिगेटर भन, कन्टेन्ट नबिगार न पुरै त्यो डाइनोसर चाहिँ हो क्या।
होइन। अब
यहाँनिर चाहिँ खतरा फोटोसुट भइरहेछ।
ए यो त हेरेपछि देखिन्छ नि त हौ त्यहाँनिर क्या।
के चाहिँ अरे त्यही त नि, चलपल चलपल डराएर हुन्छ। के खिचेको छैन, खिचेको छैन, काटिदिन्छु म। के भन्नु के भइरहेछ भने यहाँनिर चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति रिस्क पनि भइरहेछ, अलिकति डराइ पनि रहनु भएको छ।
अघि मैले भनिसकेँ मेरो हल्का उयो। ल हेर्नुहोस्, आम्मा डाइनोसरस खतरा त डाइनोसरस हौ, हावा कुरा नगर न।
एलिगेटर
यो चाहिँ
हो।
आज जति पनि मलाई यहाँ आउने, यहाँ घुम्न आउने जोडीहरूको बाबाआमालाई भेट्यो भने के भन्छन् साहिल?
तिमीलाई अब धेरै मुरी मुरी धन्यवाद दिनुहुन्छ, किनभने उनीहरूलाई थाहा हुँदैन छोराछोरी आफ्नो कहाँ आएको छ के गर्दैछ भनेर। तिम्रो कन्टेन्टमा अनि तिम्रो अब युथहरू कोही हुँदैन क्या, जम्मै बाबुआमा मात्रै हुन्छ तिम्रो सब्सक्राइबरहरू। यस्तै यस्तै कन्टेन्टहरू हालिरहनु भन्छन् तिमीलाई।
तेल काट्छन् होला तिमीलाई हेरेर। एकदमसँगले ठिक भइरहेछ यताउति, तपाईँले एकदम राम्रो काम गर्नुभयो यताउति भनेर। चलपलिङमा हेर्न सक्नुहुन्छ पुरै बड्का बड्का खतरा खतरा बवाल बवाल आज कन्टेन्टहरू भइरहेको छ। कन्टेन्टको पनि ultra pro max deluxe content भइरहेछ। ल अब चाहिँ हामी के गरिरहेको छौँ, ब्याक टु फर्किरहेको छौँ होइन।
निस्किरहेको छु म, हामीले घुमघाम गरिसकेको छौँ।
तर हाम्रो थम्बनेल चाहिँ अलिकति कडा खालको आइरहेको छैन। हामी थम्बनेलको सर्चिङमा छौँ। यहाँबाट खिच्दा पनि राम्रो थम्बनेल आउँछ कि क्या हो यो उयोवालालाई क्या। र हाम्रो चाहिँ घुमाई डुमाई सुमाई कुमाई सब यात्रा भइसकेर हामी कुमाई भन्दा राम्रो खालको कुमाई, गुड कुमाई हो हामी।
कुमाई त त्यहीँ भयो त।
अब हामी निस्किँदैछौँ यहाँबाट। अब हामी निस्केर बिच बिच बाटोमा देखाउँछौँ। अब हल्का फुल्का हाम्रो खाजा पानीहरू पनि खानु पऱ्यो। खाजा पानी फेरि हामी के छ भने हाम्रो स्ट्यान्डर्ड लेभलहरू हाई, हामी फ्रुट्सहरू मात्रै खान्छौँ, बाहिरको no junks, apples
berries
and berries and के भन्छ पोमेग्रेनेट अनि बनाना अहिले देखाउनु पनि पर्छ होइन।
पोमोग्रेनेट
एप्पल अनि त्यहाँबाट ग्रेप्स अनि बनाना मात्रै है त।
होइन,
पोमोग्रेनेट चाहिँ ओभर एक्सट्रिम महँगो हुन्छ जस्तो लागिरहेछ।
ड्रागन फ्रुट हो।
ड्रागन फ्रुटहरू अब हामी बाहिर गएर फ्रुट्सहरू खान्छौँ, कहाँ पुगेर हेर्छौँ, तपाईँलाई देखाइहाल्छौँ। र हामी चाहिँ एकदमसँगले ब्युटिफुल, एकदमसँगले रोमान्टिक के बारी अरे, प्रेमबारी, के प्रेमबारी हो।
सालबारी प्रेमबारी
प्रेमबारीबाट हामी निस्किसकेको छौँ। हामीले यसको नाम सालबारीबाट चेन्ज गरेर हामीले राखिसकिसकेको छौँ प्रेमबारी। अब हामी यहाँबाट जान्छौँ अगाडि। अब हामी डाइरेक्ट अगाडि फलफुल पसल गएर हल्का फुल्का फलफुल किन्छौँ ओर्छौँ अनि साहिलको रुममा गएर हल्का फलफुल खान्छौँ। अनि म जान्छु मेरो घर। साहिल अब 4-5 दिन हल्का बिर्तामोडै बस्छ, किनभने उसको एकदमै इमर्जेन्सी मिटिङहरू, ठुल्ठुलो मान्छेहरूसँग भेटघाटहरू छ। ल हाम्रो इन्टरनेसनल लेभलको गाडीमा हामी फर्किसकिसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो भेन्यू यस्तो बबाल बबाल रमाइलो भयो आज, एकदमसँगले हाई प्रोफाइल रमाइलो भयो, खतरा रमाइलो भयो। रमाइलो गरेर हामी फर्किरहेको छौँ। हामी फर्किरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तोमा चाहिँ बस्नु पनि बबाल मजा आउँछ होला सर। र यस्तो गाउँ छ। हाम्रो फर्किने क्रममा भन के छ
उता त बस्नु त मजा आउँछ, हुन्छ नि यता।
अहिले हामीलाई अलिकति साह्रो परिरहेको छ। हाम्रो माइक अनलाइन अर्डर भइसकिसकेको छ गाइस। हाम्रो माइक आउँदैछ, बिग बिग माइक कमिङ। हामी चाहिँ फलफुल लिन आइसकिसकेको छौँ। के अङ्गुर पनि लाने हो? अगाइन्छ। लास्टमा चाहिँ हाम्रो स्ट्यान्डर्ड लेभलहरू खरबुजामा गएर अड्केला जस्तो छ। खरबुजा लाने ड्यामडुम ड्यामडुम हामी खानेछौँ खरबुजा। यहाँनिर कोला सोला पनि छ, सब फलफुल रहेछ। ल हाम्रो आइसकिसकेको छ फ्रुट। ओइ ओइ जाउँ ल, thank you aunty.
एज अ फ्रुट
ल हाम्रो फ्रुट्स आइसकिसकेको छ। आज हामी खान्छौँ फ्रुट्स। अब हामी डेली खान्छौँ फ्रुट्स। आज हामीले एप्पलहरू लिनौँ किनभने अहिले सिजन छ खरबुजाको। अनि के भन्छन् भने डक्टरहरूले चाहिँ सिजनको फलफुल चलपल चलपल मार्छ होला मलाई आज सिजनको फलफुल खानुपर्छ। त्यही भएर हामी लिएर हिँडिसक्यौँ फलफुलहरू। हाम्रो लगानी 200 रुपियाँ हो। 200 रुपियाँ टन्न हुन्छ। रुममा जानेलाई काटकुट गर्ने खाने है त। अब हामी निस्क्यौँ। सबैले यसै गर्नु पऱ्यो, फलफुल खानु पऱ्यो। अब देश सबै स्वास्थ्यकर हुनु पऱ्यो होला। फाइनली हामी चाहिँ घुमेर एउटा साहिलको ultra pro max deluxe lux and luxury बबाल खालको रुममा आइपुगिसकिसकेको छौँ।
त्यही होइन, अब फलफुल खान्छौँ अनि रमाइलो गर्छौँ।
अनि हामी हल्का फुल्का यताउति गरेर अनि हामी जाँदैछौँ घर। अब हामीले के भन्छ नयाँ क्याम्पेन सुरु गरिसकेको छौँ आजदेखि, फलफुल क्याम्पेन, फलफुल खाने स्वास्थ्य गरौँ। ल अब आज चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्छु। यो भ्लग हेर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो। चलपल फलफुल चलपल हुन्छ जस्तो। ल bye bye guys, see you in next vlog.